सबै नयाँ कुरा गर्छु भनेर त मैले कहाँ भनेको छु, भनेकै छैन। फुटबल खेल्न थालेको कति वर्ष भयो, खेलिरहेछौँ त हामी, होइन? भलिबल खेल्न लागेको कति वर्ष भयो, हामी खेलिरहेछौँ। नाता गोतामा हामी त्यही नाता त भनिरहेछौँ त, आमा बुवा भनिरहेछौँ, होइन? सबै नयाँ तालिममा कहाँ हुन्छ त, हुँदैन नि त, होइन? तपाईँले भएको कुरा तपाईँले सिकाउने, मैले भएको कुरा मैले सिकाउने, भएको कुराको अवस्थाको बारेमा छलफल गर्ने कुरा न हो भनेर भनेको थिएँ, होइन? त्यसैले यो अवधिमा हामीले त्यस्तो कुनै नयाँ छुट्टै कुरा गर्ने होइन, भएकै कुरा ऐन कानुनमा भएको कुरा, पालिकाले गरि नै रहेका कुराहरूकै बारेमा छलफल गर्ने हो। त्यसैको सन्दर्भमा हामी कुराकानी गर्छौँ। र अब यहाँनिर मैले अनुरोध के गर्नुपर्ने हुन्छ भने यो अब मोबाइलको कुरा एकदमै समस्या छ क्या। मोबाइलले सहभागीलाई मात्रै होइन, प्रशिक्षकलाई पनि समस्या बनाइरहेको हुन्छ, सहभागीलाई पनि समस्या बनाइरहेको हुन्छ। तपाईँहरूको व्यस्तता हामीले बुझेका छौँ, तपाईँहरूको जिम्मेवारी पनि हामीले बुझेका छौँ। हो, तपाईँहरूको फोनहरू आइरहलान्, तपाईँहरूले फोन रिसिभ गरिरहनु पर्ला, तर त्यसलाई अलिकति व्यवस्थापन चाहिँ गरिदिनु पर्ला। किनभने फोन त तपाईँहरूले रिसिभ गर्न मिल्दैन भन्नु मिलेन, रिसिभ गर्नु पर्यो। कहीँनिर मेसेज गरेर हुने हो भने मेसेजमै पनि कुरा टुङ्ग्याउनु पर्ने होला। कतिपय चाहिँ ब्रेकमा गएर गरिदिँदाखेरि इफेक्टिभ हुने हो कि होइन, त्यो कुरालाई ख्याल गरिदिनु पर्ला। किनभने हामी त यो युगमा जाँदैछौँ नि त, अब मोबाइल मान्छेलाई हातमा होइन कानमै बाँधिदिनु पर्ने अवस्था छ कि होइन, यस्तो छ। यसो हेर्दाखेरि हाम्रो पुर्खा चाहिँ अचम्मित परेको तस्बिर छ यहाँ। अब पुर्खा हाम्रो त बाँदरै भन्छ नि त होइन, हामी बाँदरबाटै आएको भन्छौँ। अब यसरी हेर्दाखेरि अब मान्छेको चर्तिकालाई हेरेर अब बाँदर चाहिँ चकित हुने अवस्था छ। त्यसैले अलिकति मोबाइललाई अहिले सबैभन्दा ठुलो समस्या मोबाइल छ, चाहे कार्यक्रममा होस् चाहे घर परिवारमा होस्। हिजो एकजना वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, हामी एउटा सार्वजनिक सुनाइ गर्दै थियौँ एउटा वडाको, उहाँले भन्दै हुनुहुन्थ्यो अब घरको छोरा नातिले आफ्नै बहिनी नाता पर्नेसँग बिहे गर्यो भने अचम्म मान्नु पर्दैन भनेर भन्नुभयो कि उहाँले। यो के भन्नुभयो होला भन्ने भयो, किनभने पहिलेको जस्तो छैन कि फुपूको घर जाने, मामाको घर जाने अनि नातागोताकोमा जाने भन्ने छैन नि त अहिलेको पिँढीमा। अहिलेको पिँढी त त्यसमा अभ्यस्तै छैन। अहिलेको पिँढी भनेको त खालि मोबाइलमा अभ्यस्त छ, मोबाइलमा छ, मोबाइलबाटै सारा मान्छेसँग सम्पर्क गराइरहेछ, अनि नजिकका मान्छेलाई टाढा बनाइरहेछ, टाढाका मान्छेलाई नजिक बनाइरहेछ। अनि त्यो बहिनी हो कि दिदी हो कि को थाहै पाउँदैन, अनि त्यही मान्छेसँग बिहे गऱ्यो भने अचम्म मान्नु पर्दैन भन्नुभएको थियो कि। त्यसैले मोबाइलका धेरै कुराहरू छन्। अलिकति हामीले यो तालिममा अब यहाँ के हुन्छ भने एउटा पालिकाको अब आफ्ना आफ्ना कामहरू छन् होइन, अब अध्यक्षको आफ्नै काम छ, उपाध्यक्षको आफ्नै काम छ, प्रमुख प्रशासकीय अधिकारीको आफ्नै काम छ, शाखा प्रमुखहरूको आफ्नै आफ्नै जेडी छ, सबै छ होइन। त्यो हुँदा हुँदै पनि फेरि बेला बेलामा हामी लगानी के गरेर आउँछौँ त, तालिममा लगानी गरेर आउँछौँ, क्षमता अभिवृद्धि बनिरहेको हुन्छौँ। यो किन गर्नुपर्छ त भन्दा म भनेर चाहिँ हामीले गरिरहेको हुन्छौँ, म भनेर आफ्नो जिम्मेवारी सबैले पुरा गरिरहेको हुन्छौँ, आफ्नो लागि सबैले गरिरहेको हुन्छ। तर हामी त कम्युनिटीको लागि गर्ने, जनताको लागि काम गर्ने, हामी जनप्रतिनिधि हौँ भनेर जनप्रतिनिधि आउनु भएको छ, कर्मचारीहरू जनप्रतिनिधिलाई सघाउने भनेर कर्मचारीहरू आउनु भएको छ, राष्ट्र सेवा गर्ने भनेर कर्मचारीहरू आउनु भएको छ भने त्यतिखेर यो हामी भन्ने शब्द आउँछ। त्यसैले यस्तो खालको यो जुन यहाँ तस्बिर छ, तस्बिरमा चाहिँ सबै उत्साहका साथ हात उठाएका छन् होइन, खुसी व्यक्त गरिरहेका छन्। त्यसैले हामी भन्ने कुराको महसुस गराउनलाई यस्तो खालको तालिमहरू जरुरी हुन्छ। यसको उद्देश्य एउटै हो, पानी पिउने नै हो, तर तरिका फरक छ। अगाडिपट्टिको यो यतापट्टिको बायाँपट्टिको चराले के गरिरहेछ भने एउटा सानो भाँडो छ, त्यो भाँडोको पानी पिउनुका लागि उसले ठाउँ ठाउँबाट सानो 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 गिट्टीहरू ल्याउँदै त्यहाँ खसाउँदै खसाउँदै जाने। त्यो पानी जब माथि आउँछ, माथि आइसकेपछि पानी पिउने भन्ने यसको तरिका छ। पानी पिउँदाखेरि म एक्लैले पिउने होइन, दुई चारवटा अरू चराले पनि पिउन् भन्ने उद्देश्य यसले राखेको छ। भने यतापट्टिको चराले यसले अरू मान्छेसँग सरोकार राखेन, यसले पाइप प्रयोग गरेर पानी पिइरहेको छ, अरू पिउन नपिउनसँग सरोकार छैन। दुइटै तरिका नराम्रो होइन, दुइटै चित्र नराम्रो छैन, उद्देश्य पानी पिउने नै हो, तर तौर तरिका फरक छ। अब यो दुईटा तस्बिरमध्ये अब तपाईँहरूले रोज्दाखेरि चाहिँ कुन तस्बिर रोज्नु होला?
पहिलो
पहिलो होइन? किन होला पहिलो रोज्ने?
सबैको निम्ति
सबैको निम्ति।
स्टोर पाइप नआउन सक्छ, त्यो पाइप स्टोरको लागि दोस्रोको लागि नआउन सक्छ।
दोस्रो पनि हुन सक्यो सर, दोस्रो पनि उपयुक्त छ।
हजुर
त्यो सर्टकट अहिलेको टेक्नोलोजी भयो नि त, त्यो जस्तो पाइप उसले खास पाइपै भ्याउने त होइन नि त, पाइप त त्यहीँ रहन्छ, अर्को आएर पनि खान सक्यो नि त।
हजुर, हो हो, त्यही मैले भने, त्यही भने तपाईँहरूको भनाइप्रति सहमत छु म। यहाँ अब दुइटै तरिका मैले गलत छैन भनेको छु नि त, दुइटै तरिका गलत छैन, तर हामीले जोड्न कहाँ खोजेका छौँ त, हामी भन्ने कुरा पनि जोड्न खोजेका छौँ।
अँ,
हामी भनेर जोड्दाखेरि अब त्यहाँ पनि तर्क त गर्न सकिएला, त्यहाँ पनि त सबै चराले त कहाँ खान सक्छ नि त, खोलै चाहिएला पनि भन्न सकिएला होइन।
अँ,
तर यहाँनिर अलिकति हामी भन्ने कुरालाई रिलेट गर्दाखेरि हामीले यो गर्दाखेरि यो ढुङ्गा गिटी हाल्दाखेरि अलिकति माथि आउँदाखेरि एकैपटकमा धेरै चराले पानी पिउन सक्छ।
अँ,
तर पाइपमै गर्दाखेरि सरले भने जस्तो टेक्नोलोजीको कुरा त हो नै, स्मार्ट हो यो यतापट्टिको पिक्चर होइन।
तर एकैचोटिमा एउटै पाइपमा धेरै जराले पानी पुग्छ। अर्काको आँखाबाट हेर्न सकौँ, अर्काको कानबाट सुन्न सकौँ र अरूको बोली हामी बोल्न सकौँ भनिन्छ कि। हामीले म म म मात्रै भन्यो भने बिग्रिन्छ। कहिलेकाहीँ अलि हामी भन्ने कुरालाई हामीले जोड दिन सक्यौँ भने हामी अगाडि जान्छौँ भन्ने कुरा छ। लाउँ के भन्छ नि होइन, सबै आफै रमाउँ भन्ने खालको भन्ने खालको यो भएभरिका सुन सम्पत्ति होइन सबै लगाउनु भएको छ नि त उहाँले। अब हामी सबैलाई थाहा छ नि त, हाम्रो अन्तिम सत्य के हो भन्ने कुरा सबैलाई थाहा छ। अब म मात्रै अगाडि बढौँ, मै सबैभन्दा ठुलो हुँ, मै जान्ने हुँ भनेर हुँदैन। अझ फेरि हामी त स्थानीय सरकारको कुरा गर्छौँ, हामी जनताको प्रतिनिधिको कुरा गर्छौँ भन्दा हामी अरूको भलो हुने खालको काम गर्नुपर्छ भन्ने मान्यता हामीले हाम्रो फेरि कस्तो छ भने हामी सबैको बानी एउटा मानवीय स्वभाव पनि अरूको काम चाहिँ सजिलो लाग्ने, अरूको काम सजिलो लाग्ने, आफूले गरेको काम सजिलो नलाग्ने। आफूले गरेको काम चाहिँ एकदम ठुलो ठान्ने, अरूले गरेको काम चाहिँ सामान्य ठान्ने। अनि अरूको चाहिँ अरूले चाहिँ रमाइलो तरिकाले जीवन बिताओला सोच्ने, आफ्नो जिन्दगीलाई चाहिँ एकदमै कम्प्लिकेटेड बनाउने। हाम्रो मानवीय स्वभाव चाहिँ त्यस्तो छ। त्यसैले कुनै काम पनि सजिलो छैन। हामी खाना खाँदाखेरि खाना खान पनि त सजिलो छैन नि त। त्यो पकाउनेसम्मको प्रक्रिया छोडिदिनुहोस्, त्यसको धेरै कुराहरू होला। जब हाम्रो थाल अगाडि आउँछ, थाल आउँदाखेरि पनि त त्यो थालको भात पनि त सिधै जाँदैन नि त। त्यहाँ पनि धेरै तरिकाहरू अवलम्बन गर्नुपर्छ। त्यहाँ दाल भात मुछ्नु पऱ्यो, त्यो मुछेर हातलाई अलिकति माथिसम्म पुर्याउनु पऱ्यो, त्यहाँ मात्रै गएर हुँदैन, त्यो सिधै जाँदैन, फेरि त्यहाँ पनि चबाउनु पऱ्यो। भने जस्तो हामी स्थानीय सरकारको काम त झन् यति जोखिमपूर्ण काम छ। यसरी यो यहाँनिर कस्तो छ भने अब दुईवटा कुरा छ। हाम फालिसकेको छ, हाम फालेपछि उतापट्टि खुट्टा टेक्नु छ, माथि समात्नु छ। खुट्टा टेक्न सकेन, माथि समात्न सकेन भने चिप्लिन्छ, जान्छ तल। त्यसैले हाम्रो काम त्यस्तै छ होइन। एउटा सरकारी कर्मचारीले एउटा सानो सिग्नेचर गर्ने बित्तिकै अख्तियारले जिन्दगीभर सताइदिन्छ होइन। जनप्रतिनिधिको एउटा सानो काहीँनिर मिस्टेक भयो भने जतिसुकै राम्रो काम गरे पनि त्यो सानो गल्तीले समस्या बनाइदिन्छ। त्यसैले हामीले सचेतन अपनाउनु पर्ने कुरा के छ भने कि अब यहीँ बस्नु पर्यो, वारी नै बस्नु पर्यो होइन। यहीँ बस्छु म, यहीँ अब यहीँ जे हुन्छ हुन्छ, कहीँ एउटा हेलिकप्टर आयो भने मेरो उद्धार होला, नभए म यहीँ बिताउँछु भनेर बस्नु पर्यो। होइन भने त उपाय छैन, पारी जानै पर्यो, किनभने बाटो उता मात्रै छ, यता बाटो छैन होइन। त्यसैले जोखिम पनि लिनु पर्यो। जोखिम लिँदाखेरि हामीले जोखिम विश्लेषण गरेर हामी अगाडि बढ्नु पर्यो भन्ने। अहिले हामी एकदमै अत्याधुनिक कुरा खोजिरहेछौँ होइन, हामी एकदमै सेवा सुविधा खोजिरहेछौँ होइन। अब अहिले मान्छेहरूले के भन्छन् भने उपाध्यक्षज्यू, कर्मचारी बस्ने कोठा भयो, हाकिमहरू बस्ने कोठा भयो, जनप्रतिनिधि बस्ने कोठा पनि एकदम वातानुकूलित भए, तर जनता बस्ने सेवाग्राही बस्ने ठाउँ भएन भन्छ कि मान्छेले। सेवाग्राही चाहिँ उभिनुपर्ने, झ्यालको अगाडि, ढोकाको अगाडि पालो पर्खिनुपर्ने, अनि आफूलाई सेवा दिन बसेका मान्छेहरू चाहिँ एकदम मजाले बसिरहेछन् भन्ने गुनासो आम नागरिकको व्यापक रूपमा छ र त्यो अवस्था पनि त्यस्तै छ। नेपालगञ्जमा त्यो कुरालाई महसुस गरेर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो मध्य प्रदेशको कार्यालय प्रमुख हुनुहुन्छ रामबहादुर कुरुवाङ भन्ने, उहाँ इन्टिग्रिटी आइडल पनि हुनुभयो। उहाँ धेरै ठाउँमा सिडिओ हुँदाखेरि उहाँले थुप्रै काम गर्नुभयो। उहाँले नेपालगञ्जमा त्यो कुरा सुरुवात गर्नुभयो। जिल्ला प्रशासन कार्यालयमा एउटा अत्याधुनिक सेवाग्राही कक्ष बनाइयो। नेपालगञ्जमा त अत्याधिक जाडो हुन्छ, अत्याधिक गर्मी हुन्छ होइन। त्यहाँ सेवाग्राहीलाई बस्ने एसी जडित जडान गरिएको 40-50 जनाभन्दा बढी मान्छे अट्ने एउटा हल बनाइयो। त्यो एकदमै त्यसको चर्चा भयो, खुबै पेपरहरूमा मिडियाहरूमा पनि कभरेज भयो। तर त्यो उहाँले मात्रै राम्रो गरेर भएन कि, उहाँले राम्रो गर्दा उहाँ हुँदासम्म त्यो एसी पनि चले, त्यहाँ मान्छे पनि बसे, उहाँ गइसकेपछि सबै एसी बिग्रे। अहिले अब त्यहाँभित्र गर्मीमा बस्नु भने त त्यो जेलमा हाल्नु जस्तो भएको छ अहिले। अहिले म हिजो हामीले जुन एउटा वडाको कुरा गऱ्यौँ, गर्न चाहे पनि धेरै हुँदो रहेछ कि। वडामा कति नै पैसा आउँछ त्यो तपाईँहरूलाई थाहा छ होइन। अब वडामा कतिपय ठाउँमा, धेरै ठाउँमा अहिले पनि अख्तियारी छैन, पालिकाबाटै सबै कारोबार हुन्छ। वडामा बजेट बाँडफाँड भए तापनि हामी हिजो गएको बाँकेको खजुरा गाउँपालिकाको वडा नम्बर 2 सीतापुर भन्ने ठाउँमा हो। त्यसैले जनप्रतिनिधिमा एउटा भिजन चाहिँदो रहेछ कि। अब त्यो त्यस्तै वडा त हामीसँग थुप्रै छन् त, यहाँ वडाध्यक्षहरू पनि हुनुहुन्छ होइन।
अब उहाँले कस्तो खालको त्यो वडा कार्यालयको परिकल्पना गर्नुभयो भने त्यहाँ चाहिँ बाहिरपट्टि उहाँले एउटा गाउँपालिकाको नक्सा राख्ने गरी नक्सा राख्ने ठाउँ बनाउनु भयो, बनाउँदै हुनुहुन्छ, कम्प्लिट भएको छैन। अनि त्यही उतापट्टि एउटा प्रतीक्षालय बनाउनु भएको छ। प्रतीक्षालयमा उहाँले दुईवटा तरिका अवलम्बन गर्नुभयो। उहाँले त्यहाँ एकदम राम्रो खालको पङ्खा राख्नु भएको छ। अनि जाडो महिनामा आगो ताप्ने एउटा अगाडिपट्टि ठुलो त्यो आगो ताप्ने एउटा स्थान बनाइदिनु भएको छ। जाडोमा आगो ताप्नु पाइयो, गर्मीमा पङ्खाको हावा खान पाइयो सेवाग्राहीले। त्यसपछि अनि यतापट्टि त्यो अहिले यो पार्कहरूमा हुन्छ नि यो लभको साइन राख्ने होइन, I love लेखेर उहाँले टु भनेर लेख्नु भएको छ कि, I love to भनेर, त्यस्तो खालको उहाँ बन्दैछ। अनि त्यहाँ बसेर मान्छेले फोटो खिच्न पायो। अनि त्यहाँ नजिक राष्ट्रिय झन्डा छ। अनि त्यहाँ बाहिर बस्ने पनि उहाँले प्रशस्त ठाउँ बनाउनु भएको छ। अनि भित्र गइसकेपछि एउटा योभन्दा अलिक सानो कोठा छ। अनि त्यो कोठामा सहभागी के अरे त्यो उहरू बस्ने, सेवाग्राहीहरू बस्ने, त्यहाँ चाहिँ यस्तै खालको डिजिटल डिस्प्ले बोर्ड पनि छ। अनि अर्को त्यहाँ झ्याल छ, दुईवटा तिनवटा झ्याल छ, झ्यालको त्यस्तै आकार बनाउनु भएको छ। सबै त्यही झ्यालबाट सेवा दिने, सेवाग्राही त्यहीँ बस्ने, त्यहाँ एउटा झ्यालमा फाइल दिने, फाइल दिइसकेपछि त्यसको त्यो नामहरू के के हुन्छ नि, अब त्यो बनाउनु पर्ने सिफारिसहरू त्यो सही छ कि छैन भनेर त्यसको भित्र टाइप गरेपछि बाहिर देखिने, डिस्प्ले हुने, त्यो हेरिसकेपछि ओके भइसकेपछि अर्कोबाट फाइल फर्किने, त्यसरी उहाँले बनाउनु भएको छ। त्यसैले हामीले, मैले यहाँनिर सोच्न खोजेको कुरा के हो भने हामीले सेवा सुविधा नलिने होइन, सेवा सुविधा नलिएरै काम गर्नुपर्छ भने होइन, हामीले त गर्नु पऱ्यो। त्यो सँगसँगै हामीले पब्लिकका लागि पनि सोच्नु पऱ्यो, जनप्रतिनिधिहरूले, हामी कर्मचारीहरूले सेवाग्राहीका लागि पनि सोच्नु पऱ्यो, किनभने हामीले काम गर्ने सेवाग्राहीका लागि हो नि त। त्यो हिसाबले मैले।